nepalnews.com. News from Nepal as it happens.
आइतबार बसेको व्यवस्थापिका संसदको बैठकमा एकीकृत नेकपा माओवादीका सभासद झक्कु प्रसाद सुवेदीले सहमति नभए मुलुक गम्भीर मुठभेडको बाटोमा जाने निश्चित भएको बताउनु भएको छ। सभासद सुवेदीले दलहरू बीचको विवादका कारण संविधान नबन्ने खतरा बढेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। उहाँले निकट भविष्यमा ठूलो खतरा आउने निश्चित भएको दावी समेत गर्नुभयो। उहाँले जनताबाट तिरस्कृत व्यक्तिहरूले सरकार सञ्चालन गरेकोले निर्वाचन आयोगलाई विघटन गर्न समेत माग गर्नुभयो। उहाँले वर्तमान सरकारले राजीनामा नदिएसम्म आफूहरू संविधान सभाको म्याद थप्न तयार नहुने दृढता व्यक्त गर्नुभयो। त्यसैगरी असंवैधानिक कदम चाल्न राष्ट्रपतिलाई उक्साउने नेपाली काङ्ग्रेस र नेकपा एमाले बढी जिम्मेवारी लिनुपर्ने समेत औँल्याउनुभयो।
माधव कुमार नेपालको कठपुतली सरकार रहेसम्म सबैले लेखेर राखे हुन्छ, एक वर्ष होइन 5 वर्ष थपे पनि संविधान बन्नेवाला छैन। हामीलाई सत्ताधारीहरूले आत्मसमर्पण गराउँदैछन्, हामी बुझेका छौँ।
नेपाली काङ्ग्रेसका सभासद प्रकाशमान सिंहले माओवादीले संविधान सभा जन्माएको व्याख्यान गरे पनि संविधान लेखनमा जिम्मेवार भएर प्रस्तुत नभएको टिप्पणी गर्नुभयो। एकीकृत माओवादीलाई जनताले संविधान सभामा सबैभन्दा ठूलो हैसियत दिएकोले संविधान लेखनमा बढी जिम्मेवार हुन सभासद सिंहले सुझाव दिनुभयो। उहाँले एकीकृत माओवादी नागरिक पार्टीमा रूपान्तरित नभएसम्म जनताले विश्वास नगर्ने धारणा समेत राख्नुभयो।
यदि नेपाली कङ्ग्रेस पार्टीले जस्तै नेतृत्व प्रदान विगतका आन्दोलन र क्रान्तिमा नेतृत्व गरेर चाहिँ जसरी चाहिँ विश्वास चाहिँ बहुमत दिएको थियो, तर यसपटक त के छ भन्दा एकीकृत नेकपा माओवादीलाई त बहुमत त दिएन नि त, केवल एउटा चाहिँ लार्जेस्ट पार्टीको रूपमा मात्रै स्थापित गरेको छ र निर्वाह गर्नुपर्ने भूमिका जुन हो त्यो चाहिँ नभएको कुरालाई यो चाहिँ एकीकृत नेकपा माओवादीका सभासद र नेता सबैले चाहिँ यसमा चाहिँ चिन्तन गर्नु चाहिँ जरुरत छ जस्तो चाहिँ मलाई लागेको छ।
नेकपा एमालेका रविन्द्र अधिकारीले संविधान नबने त्यसको जिम्मेवारी सबै दलहरूले लिनुपर्ने बताउनुभयो। उहाँले जनमुखी र दिगो संविधान बने आफ्नो अधिकार सुनिश्चित हुने आशमा रहेका जनतालाई निराश नबनाउन दलहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले बाहिर संविधान सभालाई माया गरे पनि भित्रभित्रै संविधान सभा सिद्ध्याउने खेलमा दलहरू लागेको आरोप समेत लगाउनुभयो।
प्रतिपक्ष दल प्रधानमन्त्री नभइन्जेलसम्म संविधान सभा अगाडि जान सक्दैन, संविधान सभाको म्याद थपिँदैन, यस हिसाबबाट कुरा गरिरहेको छ। अनि सरकारका कतिपय मान्छेहरू, वरिष्ठ मन्त्रीहरू समेत भन्दै हुनुहुन्छ कि संविधान सभा रहेन भने असाधारण अधिकार हामीसँग रहनेछ। म के आग्रह गर्न चाहन्छु भने जनताले निर्वाचित गरेको संविधान सभा रहेन भने कसैसँग पनि असाधारण अधिकार रहँदैन, संविधान सभा जब रहँदैन, राष्ट्रपति पनि रहँदैन, कोही सरकार पनि रहँदैन, रहेको छु भन्ने ठान्ने मात्रै हो।
यसअघि शून्य समयमा बोल्ने सभासदहरूले प्रमुख तीन दलका शीर्ष नेताहरूको असमझदारीका कारण संविधान निर्माण ओझेलमा परेको भन्दै चिन्ता व्यक्त गरेका थिए। बैठकमा एकीकृत नेकपा माओवादी बाहेकका सभासदहरूले नागरिकहरूले समस्याको निकास खोजेकोले संविधान सभाको म्याद थप गरेर भए पनि संक्रमणकाललाई छुट्याउन आग्रह गरेका थिए। त्यसैगरी एकीकृत माओवादीका सभासदहरूले भने प्रधानमन्त्री माधव कुमार नेपाललाई तत्काल राजीनामा दिएर समस्या समाधानको बाटो खोल्न आग्रह समेत गरेका थिए। आजको बैठकमा शान्ति तथा पुनर्निर्माण मन्त्री रकम चेम्जोङले व्यक्ति बेपत्ता पार्ने कसुर र सजाय विधेयक 2066 र सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2066 को दफाबारे छलफलको लागि विधान समितिमा पठाइयोस् भनी प्रस्ताव पेश गर्नुभयो। व्यवस्थापिका संसदको आजको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com.